आज मैले ल्याएको छु म्यान हतार बाई कृष्ण छेत्री म्यान। सुन्दै कस्तो छ गीत। Thanks for recommendation. Let's go, let's go. यो स्याम्पल फेरि this is one of my favorite sample too है म्यान। यो स्याम्पलमा केटाहरूले हुन्छ नि आफ्नो स्टोरीको केही शब्दहरू बोलिदिँदैमा पनि दामी सुनिन्छ के। This beat is type of त्यो टाइपको बिट लाग्छ मलाई चाहिँ।
हजार जुनी पर्खेर बस्छु भन्थ्यौ, आज तिमीलाई पनि हतार भएछ है।
ऊ सुरु भइसक्यो कवितामा। अह।
पर्खिएर बसेनौ, बिहे गर्न हतार भौ, भविष्यको जोहो गर्न भिसा थपिराथेँ। किन मैले सताएको, विश्वास गरी आफ्नो बारे सबै थिएँ बताएको। सुहाउँथ्यो तिमीलाई रातो चोली चुरा, रङ्गायो सिउँदो अरूको नै हातबाट, कसको सुन्यौ कुरा।
दामी तरिकाले भनेको छ है।
निशाना नै ठिक रहेछ, मुटुको नै बिचमा लाग्यो तिमीले हान्या छुरा। घोडाको रेसमा दौडिरहेको छु सपनालाई गर्न पुरा, कसरी फर्कनु तिर्न ऋण बाँकी थियो फलामको त्यो काम। त्यसैमाथि रातमा छ सम्पत्तिको नाममा एउटा घडी लाछु पुर्खौली, घर जग्गा पुरा ब्याङ्कको हातमा छ। छोरा परे जेठो म, जिम्मेवारी काँधमा छ, पर्खी बस्छु भन्नेलाई समय
एकछिन है, it's all about topic हतार छ होइन। हतारमा चाहिँ के काम गर्यो भनेर पनि भनिरहेको छ म्यान। हतारमा म्यान हुन्छ नि तिमीले बाचा गर्यौ मलाई, तर हतारमा तिमीले बिहे गर्यौ पनि भनिरहेको छ। अनि म चाहिँ घरको ऋण, घरको भार तिर्न काम गर्न बाहिर गएको थिएँ र तिमी चाहिँ त्यो तरिकाले हुन्छ नि बिहे गरेर अर्कैसँग गयौ। एन्ड त्यो चोट पनि रहेछ। And he is also talking about man, he is घरको चाहिँ जेठो छोरा जसले चाहिँ दुःख गरिरहेछ आफ्नो परिवारको लागि। अनि त्यही दुःख हुँदाहुँदै तिमीले मलाई यस्तो किन पीडा दियो पनि भनिरहेछ। अनि घरको जग्गादेखि लिएर सबै कुरा चाहिँ ब्याङ्कमा छ अझै पनि, त्यही कुराहरू तिमीले बुझेनौ पनि भनिरहेछ man. That's all about and struggling फेजको कुराहरू म्यान। डेन्जर डेन्जर पीडाहरू छ म्यान। अनि उसको राइमिङ लाइनिङहरू, राइमिङहरू बबाल लाग्यो म्यान, शब्दहरू।
म छ। छोरा परे जेठो म, जिम्मेवारी काँधमा छ, पर्खी बस्छु भन्नेलाई समय निकै छोटो भयो। यादहरू सँगै लग्यो, सम्झनामा फोटो रह्यो। तिमीलाई त फाइदा भो, छिटो गर्यो बिहे, तिम्रो एउटा छोरो भयो। भाग्यमानी छस् भन्थ्यौ, भाग्य मेरो खोटो भयो।
एउटा छोरो पनि भयो रे यार म्यान। यो फेजमा हुन्छ नि सब तरिकाको दुःख भोग्दा भोग्दै आफूले माया गरेको मान्छे धरी बिहे गरेर अहिले म्यान हुन्छ नि she got her family, she settled, तर म्यान घाउ अझै पनि बल्झेको छ।
अतीतको याद भुल्न चुरोट मेरो साथी बस, उज्यालो त्यो दिन पनि आज मलाई राति भाछ। बाहिर हेर्दा ठिकै छु, भित्रभित्र आधी भाछ, मिलन पछि छुट्नुभन्दा पहिले छुट्या जाति भाछ।
आहा।
के पर्खी बस्थ्यौ तिमी म जस्तो रिक्सावाला, भित्रभित्र खोज्या रहेछौ अस्ट्रेलियाको भिसावाला। बेलुकाको छाक टार्न मेला
के खोज्छौ तिमी म जस्तो रिक्सावाला, खोज्या रहेछौ तिमीले अस्ट्रेलियाको भिजावाला। Danger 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 man. यो हालको मैले लेखेँ, यो हालको सुनेको थिएन है। यही वेमा अर्कै तरिकाले भन्ने सुनेको थिएँ, तर यो वेमा सुनेको थिएन म्यान। यो हेर, यो हेर, यो हेर केटाहरू सुन।
भित्र आधी भाछ, मिलन पछि छुट्नुभन्दा पहिले छुट्या जाति भाछ। के पर्खी बस्थ्यौ तिमी म जस्तो रिक्सावाला, भित्रभित्र खोज्या रहेछौ अस्ट्रेलियाको भिसावाला।
जाति बाछ।
बेलुकाको छाक टार्न मेला जानुपर्छ हेर परिन म तिमी जस्तो धनी मानी पैसावाला। सुहाएन फलामसँग सुनको त्यो कक्षे, त्यसैमाथि खानदानी बाउ पनि अध्यक्ष। भाग्यले नि रोकिदियो बन्न घरको सदस्य, गन्तव्य नै थाहा छैन अगाडि नै गएको छु। कुहिरोभित्र हराएको चरा जस्तो भएको छु, खुकुरीको चोट सने अचानो नै भएको छु।
म्यान the girl is हुन्छ नि त्यो तरिकाको हाई लेभल हाई प्रोफाइल टाइपको भनौँ न, फाइनेन्सियल कन्डिसन राम्रो भएको गर्ल रहेछ। And the story is real man, the real man, real story man.
बगैँचाको फुल मध्ये टाढैबाट आँखा जाने, तिमी यस्तो फुल थियौ जसको पनि मन खाने। बगैँचा नै खाली राखी कता कता डुल दियो, खोला तरिसकेपछि फुललाई पनि भुल दियौ। अझै माफी दिन्छु तिमीलाई एकचोटिको भुल भनी, जसले पनि छोडिदिन्छ मैले रोज्या फुल पनि। जोगाउन खोजिरहे माकुराको झुल बनी, तरकारी नै बेल्नु भयो तिमी आइदेऊ नुन बनी।
आमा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 , कस्तो डेन्जर लाइन हो म्यान यो। अन्तिम अन्तिममा केटाहरूलाई के हुन्छ भन त, डेन्जर लाइन छोडेर जान्छ तिमीहरूले म्यान। यो त इम्प्याक्ट, धेरै इम्प्याक्ट पार्ने
पनि मन खाने बगैँचा नै खाली राखी कता कता डुल दियो, खोला तरिसकेपछि पुललाई पनि भुल दियो।
भुल दियो।
माफी दिन्छु तिमीलाई एकचोटिको भुल भनी, जसले पनि छोडिदिन्छु मैले रोज्या फुल पनि।
अझै पनि।
जोगाउन खोजिरहे माकुराको झुल बनी, तरकारी नै बेल्नु भयो तिमी आइदेऊ नुन बनी।
मा कसम आँसु झारिदिन्छ म्यान यो स्याम्पलमा त म्यान। बवाल म्यान, कस्तो त्यो लास्ट लास्ट भइसकेपछि आँसु नै झारिदिने खालको म्यान त्यो हुन्छ नि, शब्ददेखि लिएर म्यान हुन्छ नि। जोगाउन खोजेँ मैले माकुराको झुल बनी, म फेरि तिमीलाई एक चान्स दिन चाहन्छु, म मान्छु त्यसलाई भुल बनी। आमामामामामा, and it's all about, मैले भनिसकेँ नि, the boys are ready to accept man हुन्छ नि, गर्ल जस्तो सुकै कन्डिसनको होस्, फाइनेन्सियल कन्डिसनको, तर the girls are not ready to accept that हुन्छ नि, those boys who are हुन्छ नि फाइनेन्सियल कन्डिसन दामी राम्रो हुँदैन, लो हुन्छ, त्यस्तोलाई एक्सेप्ट गर्दैन कि। उसले अझै पनि आश गरिरहेछ म्यान, तर फ्यामिली भइसकेछ, उसले बच्चा पनि पाइसकेछ एउटा, हुन्छ नि, छोरा पनि भयो भन्दैछ म्यान। धेरै कुरा सुन्यो म्यान, धेरै कुरा बुझ्यो म्यान हुन्छ नि। यस्तो लाग्दैन कि सुरुमा गीत सुन्दै गएपछि यस्तो, सुरुमा चाहिँ स्याम्पल सुरु हुँदाखेरि चाहिँ यस्तो शब्दहरू आउँदैन जस्तो लाग्छ। डेन्जर डेन्जर शब्दहरू रहेछ म्यान। समथिङ क्रेजी म्यान, के थियो म्यान, के थियो म्यान? कृष्ण छेत्री। एन्ड हुन्छ नि, मुभ अन भएको छैन भने मुभ अन हो म्यान हुन्छ नि। यो गीत एकदम बवाल छ। यो गीतको मलाई हुन्छ नि भिडियो सहित पठाएको छौ, दामी लाग्यो। एन्ड भिडियोमा हामीले we can connect to it. र यो जहाँको बिच देखिरहेको छु, यो खास गरी इन्डियाको हो कि बाहिर देशकै होला सायद होइन, तर म्यान हुन्छ नि you're out of country जस्तो लाग्यो अहिले हुन्छ नि, देश बाहिर जस्तो लाग्यो। तर म्यान हुन्छ नि be strong, take care of yourself man हुन्छ नि, girls will gonna come and go in your life हुन्छ नि, आफ्नो फाइनेन्सियल कन्डिसन राम्रो बनाऊ। त्यही हो म्यान। अन्तिम म के भन्न चाहन्छु भन्दाखेरि कृष्ण छेत्री जस्तो मान्छेलाई गएर सपोर्ट गरिदियो म्यान, केटा हो। स्टोरी टेलिङमा खतरा छ, शब्दहरू खतरा छ, इम्प्याक्ट खतरा लेखाएको छ एन्ड हुन्छ नि त्यो तरिकाको रिफरेन्सहरू पनि खतरा हानेको छ man. Let's go, let's go man. It's the song called Hataar by Krishna Chhetri man. गएर सपोर्ट गरिदिनु होला। र म अझै पनि भन्न चाहन्छु, Krishna Chhetri, if you are watching this, consistently गर्नु होला। र एक दिन you gonna be also man हुन्छ नि big star man. Let's go, thanks for recommendation. भेट्नेछौँ हामी अर्को भिडियोमा। Let's get it.